आदरणीय दर्शक महानुभावहरू, संस्कृति युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी माध्यमिक तहका विद्यार्थी भाइबहिनीहरूका लागि निबन्ध लेखन विषयमाथि एउटा सामग्री लिएर उपस्थित भएका छौँ। आज हामी विद्यार्थी जीवन शीर्षकमा निबन्ध लेख्नेछौँ। निबन्ध लेख्दा मैले अघिल्लो भिडियोहरूमा पनि यो विषय जानकारी गराइसकेको छु। जसरी विद्यार्थी जीवन विषयमा निबन्ध लेख्नुपर्दा यसलाई पहिला तयारी कसरी गर्ने भन्दा बुँदाको रूपमा विद्यार्थी भनेको विद्या आर्जन गर्ने व्यक्ति हो। विद्या आर्जन गर्ने समय नै विद्यार्थी जीवनको समय हो। जन्मदेखि नमरेसम्म केही न केही मानिसले सिकिरहेको हुन्छ। विद्यालय, महाविद्यालय, विश्वविद्यालयमा अध्ययन गर्ने अवधि नै विद्यार्थी जीवन हो। पहिले प्राचीन समयमा ब्रह्मचर्य आश्रम 25 वर्षसम्मको अवधिलाई विद्यार्थी जीवन भनिन्थ्यो। तर आजको सन्दर्भमा विद्यार्थीको परिभाषा केही भिन्न भएको छ। त्यसरी नै ज्ञान, सिप, व्यवहार आदि सिकिने अवधि, अपूर्णताबाट पूर्णतातिर जाने सिँढी, पढाइ सँगसँगै अतिरिक्त क्रियाकलाप, खेलकुद, व्यायाम आदिको विषय, प्राविधिक शिक्षा, व्यावसायिक शिक्षा आदिका विषयहरूलाई पनि यसै अन्तर्गत समावेश गर्न सकिन्छ। कतिपय विद्यार्थीले विभिन्न किसिमका खेलकुद आदि र मोबाइलका गेम आदिमा समय बर्बाद गरेको पनि देख्न पाइन्छ। तर यी केही नकारात्मक विषयवस्तु छोडेर ज्ञान, सिप, कला सिक्ने र आफूलाई पूर्ण बनाउने समयलाई नै विद्यार्थी जीवन भनिन्छ। अब हामी विद्यार्थी जीवन शीर्षकको निबन्ध वाचन गर्नेछौँ। विद्यार्थी जीवन। विद्या आर्जन गर्ने समयलाई नै विद्यार्थी जीवन भनिन्छ। विद्यार्थी जीवनमा दुईवटा शब्द छन्, विद्यार्थी र जीवन। विभिन्न किसिमका ज्ञान प्राप्त गर्न चाहने मान्छे नै विद्यार्थी हो। जीवन भनेको आयु अथवा उमेर हो। ज्ञानको भोको मानिसको विद्या आर्जन गर्ने क्रम जन्मदेखि नै सुरु हुन्छ। ऊ नमरुन्जेल केही न केही सिकिरहेको हुन्छ। यस अर्थमा हरेक मान्छे विद्यार्थी हो भन्दा फरक पर्दैन। यसो भए पनि सबै मान्छेलाई विद्यार्थी मानिँदैन। विद्यालय, महाविद्यालय र विश्वविद्यालयमा भर्ना भई नियमित रूपमा अध्ययन गर्ने मान्छे नै हामी विद्यार्थी मान्दछौँ। प्रायःजसो 3 वर्षदेखि 30 वा 35 वर्षको उमेरभित्रको मान्छे विद्यार्थी समूहभित्र पर्दछ। फरक फरक आर्थिक हैसियत भएका कारणले सबै अभिभावकले आफ्ना छोराछोरीहरूलाई भरपुर शिक्षा दिन सक्दैनन्। कसैले सामान्य अक्षर चिन्न र चिठी लेख्न सक्ने भएपछि आफ्नो छोराछोरीलाई विद्यालयबाट निकाली घर व्यवहारमा लगाउँछन्। त्यस्तै कसैले कक्षा 8सम्म, कसैले कक्षा 10सम्म र कसैले उच्च तहसम्मको शिक्षा दिलाएको पाइन्छ। यसर्थ विद्या अध्ययनका लागि जे जति अवधि मानिसले लगानी गर्छन् त्यसलाई नै विद्यार्थी जीवन भन्ने चलन छ। औपचारिक रूपमा विद्या आर्जन गर्ने प्रचलन धेरै वर्ष अगाडिदेखि चलेको हो। विद्यालय, महाविद्यालय खुल्नुभन्दा पहिले पनि मानिसहरू पढ्ने गर्दथे। पहिले पहिले गुरुकै आश्रममा गई गुरुको सेवा गर्दै पढ्ने चलन थियो। यस्तो प्रचलनलाई गुरुकुल शिक्षा भनिन्थ्यो। त्यति बेला पढ्नका लागि भनेर 25 वर्षको अवधि तोकिन्थ्यो, जसलाई ब्रह्मचर्य आश्रम भनिन्थ्यो। त्यति बेला मान्छेको आयु 100 वर्ष मानी उमेरलाई 4 भागमा बाँडिएको हुन्थ्यो। 25 वर्षसम्म ब्रह्मचर्य आश्रम, 50 वर्षसम्म गृहस्थ आश्रम, 75 वर्षसम्म वानप्रस्थ आश्रम र त्यसपछिको 25 वर्षलाई सन्यास आश्रम भनिन्थ्यो। 7 वर्षको उमेरमा व्रतबन्ध गरेपछि उसलाई घरमा बस्न दिइन्नथ्यो। गुरुको आश्रममा रहेर गुरुको सेवा शुश्रूषा गर्दै शिक्षा आर्जन गर्नुपर्थ्यो। अहिले भने शिक्षा दिने लिने परिपाटी निकै बदलिएको छ। अहिले शिक्षालयमा भर्ना भएर ज्ञान आर्जन गर्ने सुविधा प्राप्त छ। विद्यार्थी जीवन मानव जीवनको पहिलो खुड्किलो हो। जीवन सञ्चालन गर्नका लागि चाहिने जति ज्ञान र सिप यसै अवधिमा सिक्ने गरिन्छ। सिप, कला र व्यवहार सिक्ने अवधि पनि यही हो भन्ने धारणा पनि हामी सबैले बुझ्नुपर्दछ। वास्तवमा जीवनमा चाहिने सम्पूर्ण कुरा सिक्ने अवधि नै विद्यार्थी जीवन हो। विद्यार्थी जीवनको महत्त्व अत्यन्त ठुलो छ। मान्छेले आफूलाई परिष्कार परिमार्जन गरेर निखार ल्याउने मौका यसै अवधिमा पाउँछ। मान्छे भविष्यमा गएर के बन्ने भन्ने कुराको निर्धारण यही अवधिले गर्दछ। यो अपरिपक्वताबाट परिपक्वतातर्फ, अपूर्णताबाट पूर्णतातिर लम्कने अत्यन्त महत्त्वपूर्ण सोपान हो। यस अवधिमा मान्छेको जीवनमा चाहिने सम्पूर्ण कुराहरूको आधारशिला खडा गर्न सकिन्छ। जाँचमा राम्रो अङ्क ल्याउन मात्र विद्यार्थी जीवनको उद्देश्य होइन, उसको उन्नति चौतर्फी होस् भन्ने लक्ष्य पाठ्यक्रम र विद्यालयले राखेका हुन्छन्। यसैका लागि पढाइका साथै खेलकुद, अतिरिक्त क्रियाकलापलाई पनि महत्त्व दिई पठन पाठन प्रक्रियालाई अघि बढाउने प्रचलन अहिले बढ्दै गएको छ। हरेक विद्यार्थीमा शारीरिक, मानसिक, सामाजिक, आर्थिक उन्नति गराउने, भावनात्मक उन्नति गराउने लक्ष्य पाठ्यक्रममा अन्तर्निहित हुन्छ। शारीरिक विकासका लागि विद्यार्थीलाई अभ्यास र व्यायाम गराइन्छ। विद्यार्थीलाई उनीहरूको रुचि र आवश्यकता अनुसारको खेल खेल्ने अवसर प्रदान गरिन्छ। यो उद्देश्य पुरा हुन सक्छ। संवाद, वाद विवाद, वक्तृत्व कला, नाटक आदिका माध्यमबाट के बोल्ने, कसरी बोल्ने, अनुहार कस्तो बनाउने, कुन परिस्थितिमा कस्तो प्रतिक्रिया व्यक्त गर्ने भन्ने कुरा त्यहाँ सिकाइन्छ। यसो गर्दा लिखित तथा मौखिक उत्तर दिने क्षमताको विकास हुन्छ। विद्यार्थीको उद्देश्य किताबको किरो बन्नु मात्र होइन, उसले त मित्रता, एकता, सहयोग, समझदारीको भावना अभिवृद्धि गर्नु पनि जरुरी छ। यदि यस्ता भावनाको विकास उसमा भएन भने उसको जीवन अपूर्ण र एकाङ्गी बन्न पुग्छ। यति मात्र होइन, ऊ भोलि आफ्नो खुट्टामा उभिन सक्नुपर्छ। यसका लागि व्यावहारिक शिक्षा दिई कुनै एउटा पेसामा निपुण बनाउने प्रयत्न विद्यालयमा गरिन्छ। विद्यार्थी जीवन जीवनकै स्वर्णकाल हो। यस अवधिमा उसले व्यावहारिक झमेलामा जकडिरहनु हुँदैन। बाबुआमा वा अभिभावकले ऋण धन गरेरै भए पनि आफ्ना छोराछोरीलाई पढाएका हुन्छन्। आफ्ना छोराछोरीको भविष्य सुन्दर र सुखमय बनोस् भन्ने चाहना उनीहरूको हुन्छ। नियमित रूपमा विद्यालय जाने, नियमित रूपले पाठहरू पढ्ने र गृहकार्य गर्ने, अध्ययनशील र लगनशील हुने स्वभाव उसमा हुनुपर्दछ। मिठो बोल्नु, राम्रो सोच्नु, असल कार्य गर्नु, गुरु, मातापिता र मान्यजनप्रति आदर, भाइबहिनीप्रति माया प्रकट गर्नु पनि उसका कर्तव्य हुन्। यसका साथै आफ्नो देश, भाषा, संस्कृतिको भावना पनि उसले सिक्नुपर्छ। यी गुणहरू भएको विद्यार्थीलाई नै असल विद्यार्थी भनिन्छ। यी सम्पूर्ण गुणहरूको विकास गरेको खण्डमा उसको भविष्य निकै उज्यालो बन्दछ। धेरै साहित्यकारहरूले मेरो बाल्यकालतर्फ फर्कन पाऊँ भन्ने भावनाका गीत, कविता आदि लेखेका छन्। उनीहरू विद्यार्थी जीवनलाई जीवनको स्वर्णकाल मान्छन्। यसको अर्थ विद्यार्थी जीवन अत्यन्तै मूल्यवान छ भन्ने बुझ्नुपर्दछ। हवस् त विद्यार्थी भाइबहिनीहरू, यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ? आफ्नो विचार, आफ्नो टिप्पणी कमेन्ट बक्समा अवश्य दिनुहोला। फेरि अर्को भिडियोमा भेट हुने नै छ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्ते।